नमस्ते। फेसबुक लाइभ मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी केही दिन युएईको भ्रमणमा थियौँ। युएईमा हामीले कार्यक्रम प्रस्तुत गऱ्यौँ। हामीले विभिन्न विषयलाई उठाउने कोसिस गऱ्यौँ। विशेष गरेर अष्टमी गुरुङको विषयलाई फलोअप गर्न जाने क्रममा हामीले कार्यक्रमलाई त्यहीँबाट लाइभ प्रस्तुत गऱ्यौँ। विभिन्न किसिमका कठिनाइहरूसँग सामना गर्नु पर्यो। हामीले सोचे जस्तो कार्यक्रम प्रस्तुत गर्न त सकेनौँ, तर हामीले कोसिस गऱ्यौँ यहाँहरूलाई कार्यक्रम त्यहीँबाट प्रसारण गर्ने। अनि विविध विषयहरू छन्, सम्बन्धित देशको नियम कानुनको परिधिभित्र बसेर अझ बढी त्यस्ता देशहरूमा अझ बढी नियम कानुनको पालनामा अझ बढी कडाइ जुन स्वाभाविक रूपमा हो, त्यसको अधीनमा बसेर कार्यक्रम बनाउनु पर्दाका केही कठिनाइहरू थिए, तर पनि हामीलाई धेरै सहयोग प्राप्त भयो। त्यसको बारेमा हामी फलोअप गर्छौँ, तर आजको कार्यक्रममा हामी त्यसबारे कुराकानी गर्दैनौँ। आजको कार्यक्रममा निर्वाचन सम्बन्धी कुराकानी गर्छौँ र आजको कार्यक्रममा विशेष गरेर यो युएस पासपोर्ट, मेरो युएस पासपोर्टका विषयमा एकदमै सामाजिक सञ्जालमा प्रश्नहरू धेरै आएका छन्। मलाई प्रश्न धेरै दर्शकहरूले गर्नुभएको छ कि यसको वास्तविकताका बारेमा, यो के हो कसो हो भन्ने बारेमा। यस बारेमा आज कुराकानी गर्छु। दर्शकहरूलाई थाहा छ, म धेरै लामो समय विदेश बसेर, अमेरिका बसेर आफ्नै देशमा केही गर्छु भनेर फर्किएको मानिस भएको हुनाले यो सबै समक्ष थाहा छ। जसले मलाई पहिलेदेखि फलो गर्नुभएको छ उहाँहरू सामु म धेरै समय विदेश बसेको विषय लुकेको विषय होइन र त्यो लुकाउनु पर्ने विषय पनि छैन। यसका तथ्यहरू, यसमा जसरी चाहिँ न्युजहरू आएका छन्, जुन उद्देश्यले न्युजहरू आएका छन्, त्यसका बारेमा आज कुराकानी गर्ने विचार गरेको छु। आजको कार्यक्रमको सुरुवात नै त्यसैबाट गर्छु। विदेशमा भएका बेलामा यो टीका टिप्पणी देशभर आएछ, पत्र पत्रिकामा छापिएछन्, सामाजिक सञ्जालहरूमा आएछन्। लाखौँ शुभचिन्तकहरूले यसबारेमा प्रश्न गर्न चाहनुभएको छ। जस्ताको तस्तै सिधा कुरा दर्शकहरूसँग गर्नेछु आज यसबारेमा। यसलाई स्पष्ट पार्ने हाम्रो योजना थियो नै, तर अहिले प्रसङ्ग उठिएको परिप्रेक्ष्यमा आज यसबारेमा कुराकानी गर्नेछु। कृपया कार्यक्रम हेर्नुहोला। कार्यक्रमको सुरुवात नै यस विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने निर्णय गरेको छु। व्यक्तिगत कुरा कार्यक्रममा गर्नु त्यति उचित होइन, तर कार्यक्रममा उठेका प्रश्न जसरी अरूलाई सोधिन्छ, आफूलाई पनि कसैले प्रश्न सोधिसकेपछि जवाफदेही हुनैपर्छ। आफूले मात्र प्रश्न सोध्न पाइँदैन, आफूलाई सोधिएका प्रश्नहरूको पनि जवाफ दिनैपर्छ। यो मान्यता हामी सबैलाई लागू हुन्छ र आज त्यो मान्यता मलाई लागू भएको छ। कार्यक्रम सञ्चालकका रूपमा म आफूमाथि उठेका विषयहरूलाई स्पष्ट, सीधा कुरा, स्पष्ट हृदयभित्रबाट सबै ओपन गरेर दर्शकहरूसँग गर्न चाहन्छु। केही मिनट त्यस विषयमा समय खर्च गर्छौँ आज। अनि त्यसपछि हामी निर्वाचनको केही अपडेटहरू कार्यक्रममा प्रस्तुत गर्नेछौँ। निर्वाचनको पछिल्लो परिणामका विषयमा सबैको चासो बढिरहेको परिप्रेक्ष्यमा हामी केही टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। निर्वाचन आचार संहिताका विषयहरू पनि त्यतिकै उठिरहेका छन्। निर्वाचन शिक्षाका विषयमा पनि केही कुराहरू उठिरहेको परिप्रेक्ष्यमा त्यसबारेमा पनि बोल्ने, त्यसबारेमा पनि कुरा गर्ने जमर्को गर्नेछौँ। त्यसै गरी हामी विप्लव समूहसँग कुराकानी गर्ने पक्षमा पनि गइरहेका छौँ। समाचारमा आए अनुसार विभिन्न ठाउँमा भएका बम विस्फोटहरूको जिम्मेवारी लिइएको र त्यो जिम्मेवारी लिए पनि अब आगामी दिनहरूमा नहुने अभिव्यक्तिहरू आएको कुरा न्युजहरूमा आएको परिप्रेक्ष्यमा त्यसलाई अझ बढी स्पष्ट पार्न हामी निर्वाचनको सेरोफेरोमा विप्लव समूहसँग सम्बन्धित कसै न कसैसँग अथवा सम्बन्धित कोही महानुभावसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र एउटा डाक्टरलाई एउटा अस्पतालमा भएको एउटा आक्रमणको भिडियो हामीलाई आएको थियो। त्यो भिडियोलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै त्यसबारेमा कुराकानी गर्नेछौँ। समयले कति साथ दिन्छ हेरौँ, साथ दिएमा हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा दर्शकहरूको नाम उल्लेख गर्न सकिरहेको छैन, म क्षमा चाहन्छु। समय एकदमै कम छ। हामी आज दिउँसो मात्रै युएईबाट हामी आइपुगेको हुनाले, दुबईबाट काठमाडौँ आइपुगेको हुनाले कार्यक्रमको तयारीमा हामीले धेरै समय व्यतीत गर्नु पर्यो र त्यसमाथि आफूमाथि आएका विषयलाई पनि क्लियर गर्नुपर्ने भएका हुनाले समय लाग्यो। त्यसको कारणले गर्दा दर्शकहरूको नाम लिन सकिनँ आजको कार्यक्रममा। केही बेरपछि लाइभ कार्यक्रम हेर्नुहोला। आज तपाईँसँग सिधा कुरा गर्नेछु आफ्नै विषयमा। अहिलेलाई फेसबुक लाइभमा आउनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।